बढी नभयो है, फेरि तैँले खुवाएको मैले थाहा पाएँ भने फेरि तेरो खैरत छैन नि।
देखिस् त भाइ, मैले गर्दा तैँले पनि गाली खानु पर्यो, म खाँदिनँ भाइ।
जहाँ यति गाली पनि खान सक्दिनँ दाइ म तपाईँको लागि। याद छ तपाईँलाई त्यो दिन, जुन दिन तपाईँले मेरो लागि यति त्याग गर्नुभएको थियो, जसले गर्दाखेरि म आज यो ठाउँमा छु। र आमाले पनि त हामीलाई कति माया गर्नुहुन्छ, तपाईँलाई सबै कुरा थाहा छ त। यस्तो नभन्नु दाइ, त्यो दिन याद गर्नुहोस् त एकपल्ट।
सुन छोराहरू, तिमीहरू दुवैलाई घरको अवस्थाहरू थाहा छ होला नि, त्यसैले तिमीहरू दुईजना मध्ये म एकजनालाई मात्रै पढाउन सक्छु।
हेर्नु आमा, मलाई पढाइमा इन्ट्रेस्ट छैन, मलाई म्युजिकमा इन्ट्रेस्ट छ, त्यसैले म पढ्दिनँ, भाइलाई नै पढाउनु, म घर हेर्छु।
हेर छोरा, अब तैँले राम्रोसँग पढाइ गर्नुपर्छ नि, तेरो भविष्य नबिग्रियोस् भनेर तेरो दाइले आफ्नो पढाइ छोडिदियो। एउटा कुरा याद राख्नु, जीवनमा जस्तोसुकै अवस्था आए नि आफ्नो दाइको साथ कहिले नछोड्नु।
हस् मम्मी, त्यो दिन म कहिले पनि बिर्सिन सक्दिनँ दाइ। र तपाईँले गर्दाखेरि नै म आज यो ठाउँमा छु। म कसरी तपाईँलाई यसरी पीडामा देख्न सक्छु र? मैले जसरी भनेको थिएँ तपाईँको लागि म सदैव उभिरहनेछु। तपाईँलाई गिरेको म कहिले पनि देख्न चाहदिनँ। त्यही भएर पिर्नुहोस्, भाइ साथमा छ। कहिलेकाहीँ यस्तो घरमा सानोतिनो खटपट त भइहाल्छ नि। लाउनुहोस् यो समात्नुहोस् त, तपाईँ खानुहोस्, मम्मी आउँछ, म बाहिर बसेर हेर्छु, तपाईँ पिर्नुहोस्, मजाले खानुहोस् ल। है दाइ।